सायद थप कठिनाई बेहोर्न नेपाली जनता तयार हुनुपर्नेछ। अब माओवादीको तर्क छ, उसका मागहरू पूरा गर्न सरकार तयार छैन, त्यसैले देशव्यापी अझ सशक्त आन्दोलनको तयारी माओवादी गर्दैछ। विगतदेखिको अनिश्चितता, हिंसा र आतंक अन्त्य नहुँदै के नेपाल थप अशान्तितर्फ लम्किएको हो? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। यतिखेरको राजनीति हेर्दा यस्तो लाग्छ देश अझ गम्भीर खतरातर्फ अगाडि बढिराखेको छ, लम्किराखेको छ। महिनौको राजनीतिक अस्थिरतापछि सरकारलाई घुँडा टेकाउने भन्दै माओवादीले फेरि देशव्यापी हडताल र आन्दोलनको घोषणा गरेको छ। तर त्यस्तो आन्दोलन र अडानले समाधानको बाटो खुल्ला गर्छ या अझ द्वन्द्वलाई निम्त्याउँछ? आज हामीसँग छलफल गर्न एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यहाँ हुनुहुन्छ। यहाँलाई स्वागत छ साझा सवालको यो अङ्कमा।
धन्यवाद पार्टीको विचार राख्ने अवसरको लागि।
र राजधानीमा तयार हुँदै गरेको यो कार्यक्रममा झन्डै 150 भन्दा बढी अरू सहभागी यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई म फेरि स्वागत गर्छु साझा सवालको आजको कार्यक्रममा। प्रचण्डज्यू, तपाईँसँग कुराकानी गर्न साझा सवालमा झन्डै 2 वर्षपछि मौका मिल्यो। सुरुमा सोध्न मन लाग्यो, नेपाली जनताले तपाईँलाई फेरि प्रधानमन्त्री बनेको कहिले हेर्न पाउनेछन्?
अब यो कुरा त्यति महत्त्वपूर्ण हो जस्तो मलाई लाग्दैन। प्रधानमन्त्री बन्ने र नबन्ने भन्दा नेपाली जनताको अधिकार स्थापित हुने या नहुने, जनताको सर्वोच्चता स्थापित हुने नहुने, परिवर्तनको जो आकाङ्क्षा छ त्यो आकाङ्क्षा जनताको पुरा हुने या नहुने, यो राष्ट्रको अस्मिता र स्वतन्त्रता छ त्यो कायम रहने र अगाडि बढ्ने या नबढ्ने मुद्दा त्यो हो जस्तो लाग्छ।
तर माओवादीको नेतृत्वमा सरकार बन्नुपर्छ अब नयाँ सरकार भन्ने तपाईँहरूको आन्दोलन हो भने तपाईँ अर्को पटक फेरि प्रधानमन्त्री बन्ने के अपेक्षा नराख्नु भएको हो?
प्रधानमन्त्री मूल मुद्दा होइन। राष्ट्रपतिको कदमले संविधानको भावना माथि कुठाराघात भएको छ, त्यसलाई सच्याइनुपर्छ र त्यसबाट जनताको सर्वोच्चता, जनताको अधिकारको कटौती भएको छ र कहीँ न कहीँ फेरि एकचोटि निरङ्कुशतातिर जाने प्रक्रिया अगाडि आएको छ, त्यसलाई सच्याइनुपर्छ। त्यस कारण हाम्रो मूल मुद्दा आन्दोलनको अहिलेको मुद्दा पनि हिजोको मुद्दा पनि हाम्रो जनताको सर्वोच्चता स्थापित गर्नु हो।
त्यसो भए तपाईँहरूले भनिरहनु भएको माओवादीको नेतृत्वमा हुनुपर्छ अबको सरकार वा संयुक्त सरकार भन्ने मुद्दा चाहिँ के त्यो गलत थियो?
त्यो गलत होइन, त्यो मुद्दा पनि सही हो, तर अहिलेको हाम्रो मूल मुद्दा सरकार बनाउने होइन, नागरिक सर्वोच्चता स्थापित गर्ने हो। त्यसकारण
त्यसो हो भने तपाईँहरूले आन्दोलनमा प्रयोग गर्नुहुने ढुङ्गामुढा त्यो गतिविधिले तपाईँहरूले भन्नुभएको त्यो नागरिकको त्यो सर्वोच्चता वा त्यस्तो खालको सत्ताको नजिक, शक्तिको नजिक तपाईँहरूलाई पुर्याएको छ कि झन् टाढा पठाइदिएको छ त?
यो तपाईँको प्रश्न फेरि पनि मलाई चाहिँ बेठिक लाग्यो। ढुङ्गामुढा कहाँ प्रयोग गर्यो? यदि माओवादीले चाहेको भए राजीनामा पछि लगत्तै चक्काजाम, हडताल, बन्द सबै गर्नु सक्थ्यो।
त्यसपछि चिताउनु भएको त्यो ढुङ्गामुढा के तपाईँको पार्टीले गरेको होइन?
माओवादीको केन्द्रीय नीति निर्णय कार्यक्रमभित्र भएको होइन। त्यहाँ हाम्रो पार्टीको साथीहरूको रिपोर्ट यो छ कि पहिला यतापट्टि नेपाली कङ्ग्रेसको तर्फबाट ढुङ्गामुढा गरियो र चाहिँ त्यो ढुङ्गामुढाको प्रतिरोध गर्दाखेरि त्यो घटना भयो, त्यसमा दुःख छ हामीलाई। मैले भने त्यो पार्टीको कुनै केन्द्रीय नीति अन्तर्गत होइन,
तर मलाई जहिले पनि अचम्म लाग्छ कि तपाईँहरूले आफैले आयोजना गरेको कार्यक्रममा तपाईँहरूको आफ्नै कार्यकर्ताबाट भएको त्यस्तो खालको घटनालाई पनि हाम्रो नीति थिएन भन्नुहुन्छ। भनेपछि त्यस्तो ढुङ्गामुढा हान्ने अनि फेरि हामीले हानेको होइनौँ भन्ने खालको पार्टीको नीति हो कि के हो?
त्यो गलत कुरा हो, त्यो पार्टीको नीति होइन। मैले अहिले देउबाजीलाई बडो चाहिँ हिजो अस्ति नारायणघाटको मैले दुःख व्यक्त गरिसकेको छु। म यहाँबाट पनि त्यो घटना जे भयो त्यो दुःखद छ।
तर तपाईँहरूले यसरी आन्दोलनको घोषणा गर्नु भएपछि अब के देश थप मुठभेडतर्फ अगाडि बढेको हो?
हाम्रो उद्देश्य चाहिँ अहिलेको यो शान्ति प्रक्रियाको निम्ति सहज वातावरण बनोस्, संविधान निर्माणको प्रक्रियाको निम्ति वातावरण बनोस्। जुन कोसिस भइराखेको छ यसलाई यो प्रक्रियालाई तोड्ने त्यो कोसिस असफल होस् भन्ने उद्देश्यले केन्द्रबाट तय गरेका आन्दोलनका जति पनि कार्यक्रम यो 4-5 महिनाभित्र भए सबै शान्तिपूर्ण छन्।
यदि सरकारले तपाईँहरूको माग पुरा गरेन भने आइतबारदेखि त्यसपछि चाहिँ तपाईँहरू एकदम सशक्त विरोधको कार्यक्रम गर्ने भनेर भन्नुभएको छ।
आफैले राजीनामा दिएको सत्ता प्राप्त गर्नका लागि फेरि गरिने आन्दोलनको के तुक रहन्छ र?
फेरि पनि म दोहोऱ्याएर र जोड दिएर भन्न चाहन्छु, हामी सरकारको निम्ति भएर आन्दोलन गरेकै छैनौँ।
त्यसमा तपाईँले त्यो भन्नुभएको गलत थियो वा बिर्सनु भयो त?
नागरिक सर्वोच्चताको एकदम त्यो गलत कुरा हो। त्यो यो प्रचार यदि हाम्रो कोही साथीहरूले भनेको छन् भने पनि त्यो होइन, माओवादीको नेतृत्वमा बन्ने बित्तिकै नागरिक सर्वोच्चता हुन्छ भन्ने कुरा होइन।
माओवादी नेतृत्वमा सरकार बन्यो भने नागरिक सर्वोच्चता भनेको त्यही हो भन्नुभएको के हो त त्यो?
हामीले अहिलेको सन्दर्भमा भन्ने हो भने अन्तरिम संविधानको मर्म र भावनाअनुसार चल्नु, संविधान सभाको ऐतिहासिक निर्वाचनको परिणामअनुसार चल्नु जनताको सर्वोच्चता हो। जसले अवमूल्यन गर्छ, जसले अपमान गर्छ, त्यसले नागरिक सर्वोच्चतालाई अपमान गर्छ। त्यस अर्थमा तपाईँ भन्नुहुन्छ भने नागरिक सर्वोच्चता स्थापित भइसकेपछि माओवादीको नेतृत्वमा सरकार बन्ने कुरा नै वास्तविक अर्थमा नागरिक सर्वोच्चता हुन्छ। सरकार बनेर मात्रै नागरिक सर्वोच्चता हुन्छ भन्ने मेरो भनाइ होइन, त्यो पनि हो। तर अहिलेको जो अन्तरिम संविधानको मर्ममाथि प्रहार भएको छ त्यसलाई सच्याइसकेपछि अनि जनताको म्यान्डेट त माओवादीले नेतृत्व गरोस् भन्ने हो, त्यसकारण त्यो पनि नागरिक सर्वोच्चताको एउटा हिस्सा त हो। तर पहिलो प्राथमिकता सरकार होइन। यदि त्यसो हुन्थ्यो भने मैले सरकार छोड्दैन थिएँ।
अब तपाईँहरूले राजधानी समेत घेर्ने गरी आन्दोलन गर्ने भनेर भन्नुभएको छ आइतबारपछि। एकदम संक्षेपमा भनिदिनुहोस् न, के हो त्यो आन्दोलन, किन गर्न पर्ने?
अहिले एक थरी मान्छेहरू, सरकारमा रहेका पार्टीका एक थरी नेता र एक थरी कार्यकर्ताहरू यो शान्ति प्रक्रिया भाँडियोस्, यो संविधान निर्माण प्रक्रिया पनि भाँडियोस् भन्ने भित्रबाट चाहेकै छन् भन्ने हामीले बुझेका छौँ। त्यसकारण हामी जनतालाई, तपाईँहरू फेरि एकचोटि अगाडि आउनु पर्यो, जनता अगाडि आउनु पर्यो, साथ दिन्छन्, त्यो कुरा हामीले देखिसकेका छौँ।
त्यसमा तपाईँहरूको आन्दोलनलाई जनताले साथ देलान्? हो, एकैछिन
यहाँ काठमाडौँका कतिपय मानिसहरूले सोचे भन्दा ठिक विपरीत स्थिति ग्राउन्डमा छ, जमिनमा छ, तल छ।
अध्यक्ष प्रचण्डज्यू, हामी साझा सवालमा एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डसँग छलफल गरिराखेका छौँ। माओवादीले गर्ने भनेको आन्दोलनमा तपाईँले भन्नुभयो जनताको समर्थन हुन्छ, सहभागी यहाँ हुनुहुन्छ यो हलमा झन्डै 150, अझ धेरै त्योभन्दा पनि। तपाईँहरूको प्रतिक्रिया लिन्छु यहाँनिर, माओवादीको आन्दोलनमा समर्थन होला नहोला के देख्नुहुन्छ तपाईँहरू चाहिँ? म पछाडि ढाका टोपी लाउनेको लिन्छु है,
यो आन्दोलन सफल हुन्छ। नेपाली जनता
किन सफल हुन्छ जस्तो लागेको तपाईँलाई?
जुन चाहिँ जित्ने पार्टीलाई माइनस गरेर चाहिँ हारेकालाई चाहिँ प्रधानमन्त्री र सरकारमा सामेल गरिएको छ, यसले गाउँ गाउँमा जनताहरू चाहिँ एकदम आत्तिएका छन् र यो मानेमा चाहिँ नेपाली जनताले माओवादीको आन्दोलनलाई चाहिँ सहयोग गर्छन्, समर्थन गर्छन्। आवश्यकता परे जनता चाहिँ जे गर्न पनि तयार छ। मैले यो बुझेको।
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम विष्णु प्लामी हो, मेरो घर बागलुङ पर्छ।
धन्यवाद। अर्का सहभागी मेरो दायाँपट्टि थुप्रै हात उठिरहेको देखाएको थिएँ,
म जेएम श्रेष्ठ।
तपाईँ समर्थन गर्नुहुन्छ कि गर्नुहुन्न?
समर्थन गर्ने नगर्ने सवालमा भन्दा पनि हामीले के बिर्सनु हुँदैन भनेपछि त्यसबाट हुन सकिने नकारात्मक प्रभावहरू, बन्द, हडताल, नाकाबन्दीबाट हुन सक्ने नकारात्मक प्रभावहरूलाई पनि हामीले बिर्सनु हुँदैन। यस विषयमा सोच्नु होला भनेर म आग्रह गर्न चाहन्छु।
हवस्, धन्यवाद। प्रचण्डज्यू, तपाईँहरूले आन्दोलनको कार्यक्रम घोषणा गर्नुभएको छ, राजधानी नै ठप्प पार्ने पनि तपाईँहरूको कार्यक्रम हेर्दाखेरि त्यस्तो खालको छ। त्यो आन्दोलनका कारण मार खेप्नुपर्ने जनताले जुन हानि बेहोर्नु पर्नेछ त्यसको जिम्मेवारी तपाईँहरू लिनुहुन्छ?
आन्दोलनको कार्यक्रम घोषणा गरेपछि त्यसको जिम्मेदारी लिइन्छ। तर म के कुरा स्पष्ट, त्यसको जिम्मेदारी हामी लिन्छौँ, तर मलाई के विश्वास छ भने किनकि हामीले शान्तिपूर्ण ढङ्गले, अनुशासित ढङ्गले र व्यवस्थित ढङ्गले हामी आन्दोलन गर्छौँ।
भनेपछि कुनै अप्रिय घटना भयो भने त्यसको जिम्मेवारी लिनुहुन्छ तपाईँहरू?
यसपटक हामी एयरपोर्टलाई पनि र चाहिँ यो नाकाबन्दीको कार्यक्रम पनि, सिंहदरबार घेराउको कार्यक्रमलाई पनि कसरी अनुशासित पार्न सकिन्छ, व्यवस्थित पार्न सकिन्छ, कसरी त्यसलाई चाहिँ सफल पार्न सकिन्छ भन्नेमा हामी चर्चा गरेका छौँ। तपाईँले जहाँनिर चाहिँ कन्सर्न देखाउनु भयो, चिन्ता के केही हुने हो कि भने मलाई त्यस्तो लाग्दैन। र हामीले के पनि भनेका छौँ भने हाम्रो यो आन्दोलनमा जनताको उपस्थिति दमन गर्ने गृह मन्त्रालय सबै निरीह हुनेवाला छन्, जनताको सागर उर्लिनेवाला छ, त्यो कहीँ कसैले रोकेर रोकिने स्थिति छैन।
भनेपछि तपाईँहरू कसरी थाहा पाउनुभयो त्यति जनता आउनेछन् र सरकार निरीह हुनेछ भनेर?
हामीले 4-5 महिनादेखि हामी जनताको बिचमा गएका छौँ। सबै चाहिँ जनताको अपमान गर्ने ढङ्गले जो सरकार बनेको छ, जनतालाई आक्रोश छ, त्यो जनताले त्यो आक्रोश कहाँ गएर पोख्ने भन्ने छ। हामीले अहिले एउटा निकास दिँदैछौँ जनतालाई। त्यसकारण हामीलाई विश्वास छ जनताको निकै ठुलो उपस्थिति हुनेवाला छ। अहिले
तर हेर्नुहोस् है प्रचण्डज्यू, निकै विश्वासका साथ भने पनि तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ यतिखेर सरकार चलाइरहेको 22 पार्टीलाई त तपाईँहरूको भन्दा धेरै ठुलो जनताको जनमतको समर्थन छ नि त।
यो 22 पार्टीको चाहिँ हल्ला पनि बेठिक छ। अहिले 22 पार्टी छैन, मेरो विचारमा अब आधा पार्टी भएको छ 22कोमा, त्योभन्दा बढीको छैन। त्यसभित्र पनि तपाईँले हेर्नुभयो भने अहिले त अब त गएर भन्नुहुन्छ भने सरकारको नेतृत्व गर्ने पार्टीको बहुमतै सरकारका विरुद्ध छ, बेठिक भएको छ।
कुन कुन पार्टी चाहिँ तपाईँहरूपट्टि आए त? भनेपछि यो आन्दोलनपछि सरकार ढल्छ, त्यसपछि फेरि तपाईँहरू सरकारमै पुग्नुहुनेछ।
अहिले एकजना मित्रले सरकारमा पुग्ने भन्दा पनि मेरो फेरि पनि प्रश्न के हो भने जनताको सर्वोच्चता स्थापित गर्ने, जनताको चाहना, जनताको मतको अपमान भएको छ। जनताले जहाँ ठाउँ ठाउँबाट हराएकाहरू मन्त्रीमण्डलमा हुने, हारेकाहरूको बहुमत हुने, यस्तो पनि यो सानो कुरा हो। तपाईँ यसलाई सानो कुरा भन्नुहुन्छ भने तपाईँ राष्ट्रलाई, जनतालाई, संविधानलाई के भन्नुहुन्छ?
तर अध्यक्ष प्रचण्डज्यू, यो कुरा त यो कुरा त नि
लोकतन्त्रको यति ठुलो उपहास भएको छ। हामीले संविधान बनाउनकै निम्ति यतापट्टि हामीले ध्यान दिन जरुरी भयो।
यो कुरा त तपाईँहरूले जनतालाई भड्काउने मात्रै कुरा हो। किनभने नि तपाईँहरूले लेख्नु भएको कानुन, तपाईँहरूले लेख्नु भएको संविधान जहाँ हारेका पछारिएका मान्छे पनि प्रधानमन्त्री बन्न सक्दो रहेछन्। तपाईँले त यो भनेर त जनतालाई भड्काउने मात्रै काम गर्नुभयो नि त, किन त्यस्तो नीति बनाउनु भयो?
कहाँ भड्काउने? हामीले जनतालाई भड्काउने कसरी? अन्तरिम संविधानमा त्यो कुरा त छैन।
होइन भने तपाईँहरूले लेख्नु भएको संविधानमा हारेका मान्छे प्रधानमन्त्री बन्न सक्दो रहेछन्, होइन?
अन्तरिम संविधानमा राष्ट्रपतिलाई त्यो अधिकार त कहीँ पनि दिएको छैन।
किन तपाईँ जसरी प्रधानमन्त्री बन्नुभयो माधव कुमार नेपाल त्यसरी नै प्रधानमन्त्री बन्नुभयो।
त्यो गलत कुरा हो, त्यो एकदम गलत कुरा हो तपाईँको त्यो विश्लेषण चाहिँ।
प्रक्रिया त कुनै ल तपाईँहरूले होइन, तपाईँ कानुनलाई विश्वास गर्नु, संविधानलाई हेर्नुहोस्।
एउटा कुरा मैले
तपाईँले लेख्नु भएको संविधान हो, तपाईँहरूले लेख्नु भएको संविधान हो, त्यो संविधानमा तपाईँहरूले यस्तो प्रावधान राख्नु भएको छ जहाँ हारेका मान्छे प्रधानमन्त्री बन्न सक्दो रहेछन् र तपाईँ जसरी प्रधानमन्त्री बन्नुभयो अर्को दोस्रो व्यक्ति पनि त्यसरी नै बनायो हो नि, यो त मान्नुहुन्छ नि।
अब त्यो सवाल अब होइन, म त्यसरी मान्दिनँ, कहाँनिर मान्दिनँ। तपाईँको एउटा तर्क त त्यहाँ छ, आधा सत्य छ, पूर्ण सत्य के हो भने माधव नेपाल प्रधानमन्त्री बनेको राष्ट्रपतिको असंवैधानिक कदमबाट हो।
भनेको तपाईँ के संविधान मान्नुहुन्न त्यसो भए?
त्यसकारण म प्रधानमन्त्री हुनु र माधव नेपाल हुनु एउटा होइन। म संविधानको मर्म र भावना अनुसार प्रधानमन्त्री बने, जनताको निर्वाचन र चाहिँ जनताको बहुमतबाट पनि बने। तपाईँ माधव हेर्नुभयो भने होइन होइन, यो यहाँ मेरो कुरा पहिले तपाईँ, किनभने राष्ट्रपतिको असंवैधानिक कदमको आधारमा बनेको छ यो सरकार, त्यसकारण यो एउटै होइन।
अब हेर्नुहोस्, तपाईँले मर्म र भावना भन्ने हो भने हरेकको फरक व्याख्या हुन्छ, कानुनको व्याख्या फरक हुन्छ, होइन?
मेरो गल्ती भयो भने मैले कहाँनिर भनेको छु, मैले होइन, तपाईँले माधव नेपालकै बारेमा मैले के भन्न चाहन्छु भने मैले गल्ती गरेँ भने माधव नेपाललाई सांसद बनाउने र चाहिँ यो संविधान निर्माण प्रक्रियामा सहभागी बनाउने भनेर मैले लिखित रूपमा पठाएँ प्रधानमन्त्रीको हैसियतले।
तर तपाईँले एकैछिन है प्रचण्डज्यू, एकैछिन तपाईँ हो अथवा अर्को नेपाल पनि हुन सक्ला त्यसमा, होइन?
गल्ती मेरो भयो भने त्यही भयो, किनकि मैले भनेको छु सुपात्रमा पर्ला सबैलाई मिलाएर लान सकिएला भनेको कुपात्रमा पर्यो, बेठिक भयो भनेर मैले त्यही भनेको छु।
गल्ती भएछ। तर म तपाईँलाई फेरि सम्झाउँ, तपाईँहरूले तयार पार्नु भएको संविधानलाई हेर्ने हो भने यस्तो प्रावधान छ जहाँ जित्नै पर्छ भन्ने छैन कार्यकारी वा अरू कुनै निकायको प्रमुख हुनका लागि। त्यो संविधान तपाईँहरूले लेख्नु भएको। असक्षमता थियो भने त जनता होइन, तपाईँहरू चाहिँ असक्षम हुनुभयो हो नि त। तपाईँहरूले त्यस्तो बनाउनु हुँदैन थियो नि त, होइन र?
होइन होइन, हामीले अन्तरिम संविधानमा त्यस्तो बनाएकै छैनौँ नि।
त्यसमा कुन आधारबाट प्रधानमन्त्री बन्नुभयो त?
किन मैले फेरि पनि भने के अन्तरिम संविधानमा संवैधानिक राष्ट्रपतिलाई कार्यकारी अधिकार दिने कुरा कहीँ लेखेका छ?
के असंवैधानिक तरिकाबाट प्रधानमन्त्री बन्नुभयो हो त उहाँहरू?
यदि हामीले त्यसरी लेखेका हुन्थ्यौँ भने अहिलेको राजनीतिक घटनाक्रमको निम्ति दोषी राजनीतिक दलहरू नै हुन्थे जसले त्यस्तो संविधान बनाए। किन संविधानमा त किटेर भनेको छ संवैधानिक राष्ट्रपतिको रूपमा सरकारले गरेका कामकाजलाई समर्थन बाहेक राष्ट्रपतिले अरू गर्ने अधिकार हुने छैन भन्ने कुरा प्रष्टै त्यसको मर्म छ, त्यसको भावना छ, त्यो मिचियो, त्यहीँबाट यो सरकार बन्यो। त्यसकारण अरू कुरातिर तपाईँ लानु सहायक तर्कलाई चाहिँ मुख्य तर्क ढाक्ने कुरा मात्रै हुन्छ, मेरो विचारमा त्यो सही हुँदैन।
तर तपाईँले भनेको मुख्य कुरा र तपाईँले भनेको मर्म र भावनालाई हेर्ने हो भने संविधानलाई पछ्याउनु परिहाल्यो। तपाईँहरू अल्पमतमा हुनुहुन्छ, किनभने त्यहाँ 22 दल त त्यहाँ छ, तपाईँहरूको भन्दा ठुलो समर्थन त अहिले सरकार चलाउने समूहसँग छ।
हामी अल्पमतमा छैनौँ नारायणजी, र म यहाँ यति जनताको अगाडि पनि म भन्छु, म प्रधानमन्त्री अल्पमतमा परेर राजीनामा दिएकै होइन। राष्ट्रको अस्मितामाथि र मैले नागरिक सर्वोच्चतामाथि र अहिले हो एकपटक यो पक्का कुरा हो कि हामीले दिइसकेपछि केही दलहरू चाहिँ भ्रममा परे भन्ने हामीलाई लागेको थियो त्यति बेला, तर अहिलेको परिस्थिति चाहिँ यो सरकार बहुमतमा छैन, यो अल्पमतमा परिसकेको छ।
त्यसो भए तपाईँहरू किन यो सरकारलाई चाहिँ अविश्वासको प्रस्ताव दर्ता गराउन सक्नुहुन्न त? त्यसमा तपाईँहरू किन अविश्वासको प्रस्ताव दर्ता गराउनुहुन्न त?
हामी त्यसकारण किनभने हाम्रो मुद्दा सरकार ढाल्नु मूल मुद्दा होइन, मुख्य मुद्दा फेरि पनि मिसिँदैनौँ हामी यो सरकारमा त मिसिँदै मिसिन्नौँ, किनभने यो सरकार संवैधानिक ढङ्गले बनेकै छैन, यो अपवित्र पनि छ, असंवैधानिक छ, अनैतिक छ, जनताको चाहिँ कहाँ भाँजो यो यस्तो कुरा पनि कहाँ हुन्छ, त्यो हो न।
त्यसो भए अहिलेको सरकारमा तपाईँहरू मिसिनुहुन्छ? ल, यो त कस्तो भाँजो हाल्ने काम जस्तो भएन भने। ल, अब आफू सरकार पनि नबनाउने रे, किनभने सरकार नढाल्ने अरे, फेरि अहिले भएको सरकारमा पनि नमिसिने अरे।
सरकार के को आधारमा बन्छ भन्नुहोस् त?
हेर्नुहोस् त,
जनताको म्यान्डेटको आधारमा होइन, जनताले दिएको होइन।
संविधानको आधारमा भन्छ।
पाउनुहोस्, यो इतिहासको निर्माता जनता हो, त्यहाँदेखि पहिला जनताको म्यान्डेटको आधारमा नम्बर 1, नम्बर 2 संविधानको आधारमा, अरू विधि विधानहरूको आधारमा चाहिँ सरकारहरू बन्छन्। नेपाली जनताको यति ठुलो अपमान जस्तो पनि लाग्छ जब जनताद्वारा बहिष्कृत नेताहरू अहिले मन्त्री बनेका छन् र उनले माओवादी पनि यही सरकारमा आओस् भन्दाखेरि चाहिँ हामीलाई, माओवादीलाई होइन नेपाली जनतालाई चाहिँ जनताको मुटुमा छुरा हाने जस्तो लाग्छ हामीलाई।
हस् प्रचण्डज्यू, यो खण्डको छलफल हामी यहीँनिर टुङ्ग्याउँ। अरू दलले तपाईँहरूलाई र शान्ति प्रक्रियालाई षड्यन्त्र गरेको तपाईँको आरोप छ, तर बाँकी दलहरू खास गरी काङ्ग्रेस र एमालेको एउटा खेमाले चाहिँ माओवादीको प्रजातान्त्रिक प्रणालीको विश्वासमा नै शङ्का गर्छन्।
कार्यक्रमको बाँकी खण्डमा हामी त्यो विषयमा छलफल गर्नेछौँ।
साझा सवाल।
धन्यवाद। साझा सवालमा आज हामी एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गरिराखेका छौँ। हामी अब छलफल गर्दैछौँ अरू राजनीतिक दलहरूको, खास गरी माओवादीको प्रजातन्त्र वा प्रजातान्त्रिक प्रणाली र संसदीय व्यवस्थाप्रतिको मान्यतामा अरू दलको अविश्वासका बारेमा। मलाई जहिले पनि अप्ठ्यारो लाग्छ र एकदम दुविधामा पर्छु प्रचण्डज्यू, तपाईँलाई प्रचण्ड भन्दा ठिक हुनेछ सम्बोधन गर्दा, पुष्पकमल दाहाल भन्दा हुनेछ वा अरू नै केही भन्दा, कमरेड विश्वास भन्दा?
मलाई प्रचण्डै मनपर्छ। प्रचण्डले पुरै नेपाललाई एकजुट पार्ने भाव राख्छ, सबै जात जाति भाषा भाषी वर्ग लिङ्गलाई एकताबद्ध गर्छ।
पुष्पकमल दाहालले चाहिँ विभाजन गर्छ?
पुष्पकमल दाहालले विभाजन गर्छ भन्ने त होइन। पुष्पकमल दाहालमा कहीँ न कहीँ परम्पराको गन्ध आउँछ मलाई, त्यसकारण मलाई प्रचण्ड मनपर्छ। पुष्पकमल दाहाल पनि मै हो, हुन चाहिँ प्रचण्ड पनि मै हो, त्यो त खासै फरक पनि त होइन। तर एक थरी मानिसहरू बसेछन् हेर्नुहोस् है, यो पुरानै विचारका मान्छेहरू बसेछन् र यो प्रचण्डलाई पुष्पकमल बनाउने हो भनेपछि कमजोर हुन्छ जनतासँग यसको सम्बन्ध। त्यसकारण अबदेखि प्रचण्ड नलेख्ने भनेर चाहिँ जानी बुझी सचेत ढङ्गले गरेको रहेछन्, मैले पछि थाहा पाएँ। त्यो थाहा पाएपछि त यो प्रचण्ड र पुष्पकमलको बिचमा नि झगडा भएको छ अहिले चाहिँ। कुरा भन्नु हो त प्रचण्ड र पुष्प, किनभने प्रचण्ड पुष्पकमललाई प्रचण्ड बढी मनपर्ने भएको छ, त्यस कारण चाहिँ प्रचण्डले चाहिँ पुष्पकमललाई चाहिँ माइनस गर्न चाहन्छ भने फेरि पुष्पकमललाई चाहिँ अलिक पुराना विचार भएका मान्छेहरू भनौँ, यो जनताको परिवर्तनलाई बुझ्न नसक्ने देख्न नसक्नेहरूले पुष्पकमल बनाउन खोजेका छन्।
ए, त्यो छ स्थिति।
त्यस कारण यो पुष्पकमल र प्रचण्डमा अन्तर्विरोध परेको छ, मान्छे एउटै हुँदाहुँदै पनि।
त्यसो भए अब नयाँ विचार चाहने प्रचण्डले प्रजातन्त्रलाई विश्वास गर्छ कि गर्दैन?
प्रजातन्त्र भनेकै के हो पहिला त यो कुरा स्पष्ट हुनु पर्यो होइन। हामी 7 सालदेखि प्रजातन्त्रको निम्ति लोकतन्त्रको निम्ति भएर प्रजातन्त्र भनेको जनताले शासन गर्न पाउने, जनताले आफ्नो भाग्यको फैसला आफै गर्न पाउने, यहाँका मजदुरहरू किसानहरू जो बहुसङ्ख्यामा छन् उनीहरूको चाहिँ इच्छा अभिव्यक्त हुने शासन प्रणाली नै लोकतन्त्र हो, प्रजातन्त्र हो।
तपाईँहरूको परिभाषाको प्रजातन्त्र के होला?
प्रजातन्त्रका फेरि सर्वमान्य नियम पनि छन्। त्यो के हो भने जनताद्वारा निर्वाचित दलले शासन गर्ने अथवा हजुर।
तर यहीँनिर प्रचण्डजी मलाई एउटा प्रश्न राख्न दिनु होला। नेपाली जनता र राजनीतिक दलहरूको एउटा ठुलो हिस्साले तपाईँहरूको प्रजातन्त्र र संसदीय व्यवस्थाप्रतिको धारणालाई किन शङ्का गरे त यति धेरै?
अब यो कुरा पनि एउटा धेरै महत्त्वपूर्ण छ र मलाई अलिकति समय तपाईँले दिनुहुन्छ भने यो कुरा मैले यो पटक स्पष्टै गर्नुपर्छ भन्ने लागेको छ। र के स्पष्ट होस् भने माओवादी संसदीय व्यवस्था मानेर आएकै होइन। 12 बुँदे समझदारीमा कहीँ संसदीय व्यवस्था मान्ने भन्ने कुरा छैन।
भनेपछि तपाईँहरू र बाँकी दलको बिचमा सबभन्दा ठुलो दरार त्यहाँ छ।
अन्तरिक हामीले यहीँनिर छ, यहीँ एकदम ठिक ठाउँमा तपाईँले सोध्नुभयो। हामी संसदीय व्यवस्था मान्न आएको होइन र संसदीय व्यवस्था मात्रै प्रजातान्त्रिक व्यवस्था भन्ने जो भ्रम दिन खोजिएको छ नेपालमा गलत छ। बहुदलीय प्रतिस्पर्धा हामी मान्छौँ, बहुदलीय प्रतिस्पर्धा भन्नु र संसदीय व्यवस्था भन्नु एउटै कुरा हुँदै होइन। हामी संसदीय व्यवस्था आएको होइन, बहुदलीय प्रतिस्पर्धामा आएको चाहिँ हो, निर्वाचनमा आएको चाहिँ हो। त्यहाँकारण बहुदल होइन, रणनीति होइन।
भनेपछि एउटा रणनीति हो तपाईँहरूको यो पनि यतिको।
हामीले के भनेका छौँ भने भोलि समाजवादमै यो देश पुग्दा पनि त्यहाँ पनि बहुदलीय प्रतिस्पर्धा हुनुपर्छ, निर्वाचन हुनुपर्छ भन्नेमा चाहिँ हामी प्रष्टै छौँ। कारण यो कुनै रणनीति होइन।
तर प्रचण्डजी एउटा कुरा नि, तपाईँहरू प्रजातन्त्र अथवा संसदीय व्यवस्थामा विश्वास नगर्ने, तपाईँहरूको आफ्नै मोडल छ भनेर भनिरहनु भएको छ, कस्तो छ थाहा भएन। र सँगै तपाईँहरूको आफ्नो पार्टीको मेनिफेस्टो, चुनावको घोषणापत्रलाई हेर्ने हो भने तपाईँहरूले चाहनुभएको चाहिँ एकदम शक्तिशाली राष्ट्रपति, निर्वाचित राष्ट्रपति। अरू बाँकी सबै दलको चिन्ता शङ्का चाहिँ त्यो भनेको त कम्युनिस्ट निरङ्कुशता वा त्यस्तो खालको एकदलीय शासन लाद्ने तरिका हो भनेर भनिरहेछन्।
त्यो पनि पुरैको पुरै मनोगत कपोलकल्पित तर्क मात्रै हो। हामीले पहिलो कुरा के राष्ट्रपति चाहिँ शासन भएका मुलुकहरू निरङ्कुश छन् भन्न सक्छ नेपाली कङ्ग्रेसले अथवा अरू कोही पनि मानिसहरू जसले संसदीय व्यवस्थाको पक्ष पोषण गर्छन्? राष्ट्रपति अमेरिकामा छ, त्यो उनीहरूले भन्न सक्छन् अमेरिकामा निरङ्कुशै शासन हो? के कङ्ग्रेसले भन्न सक्छ? राष्ट्रपति शासन जर्मनीमा छ, फ्रान्समा छ, दुनियाँका धेरै देशमा राष्ट्रपति शासन छ, के ती सबै चाहिँ उनीहरूले भन्न सक्छन् गैर प्रजातान्त्रिक देशहरू हुन्? कुरा हो
तर हेर्नुहोस्, तपाईँले लिनुभएको नाम लिनुभएको ती देशहरूमा हुन्छ के भने शक्ति पृथकीकरण र शक्ति सन्तुलनको सिद्धान्त लागू भएको हुन्छ। तपाईँहरूले सोच्नु भएको त्यस्तो खालको फरक संसदीय व्यवस्था वा फरक प्रजातान्त्रिक अभ्यासमा चाहिँ के हो त नि?
होइन। हामीहरू कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको व्यवस्था जहाँ पनि हुन्छ। तपाईँ हेर्नुभयो भने राष्ट्रपतीय प्रणाली भएका अथवा नभएका दुवैमा हुन्छ।
अनि शक्ति सन्तुलन पनि चाहियो नि त।
शक्ति सन्तुलनको पनि एउटा निश्चित सीमासम्म आवश्यकता पनि पर्छ, तर शक्ति सन्तुलनको नाममा जनतालाई चाहिँ अगाडि आउन नदिने, एउटा खास वर्ग तह तबका मात्रै अगाडि आउने जो प्रणाली बनाइएको छ संसदीयको नाममा, त्यसको पक्षमा हामी छैनौँ। हामी कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबैमा जनताकै सर्वोच्चता स्थापित होस् भन्ने हामी चाहन्छौँ, त्यहाँ फरक छ। त्यसकारण एउटा जनताको सङ्घीय गणतन्त्र हामीले भनेका छौँ। त्यो जनताको सङ्घीय गणतन्त्रको अन्तर्वस्तु के हो त? तपाईँले भन्नुभयो जनताले बुझ्ने गरी भनेको जनताद्वारा निर्वाचित प्रतिनिधिहरूको सार्वभौमिकता, उनीहरूको सर्वोच्चता, उनीहरूले नै त्यो चाहिँ व्यवस्थालाई चाहिँ एकीकृत ढङ्गले सञ्चालन गर्ने मेकानिजम भनेको हो। यसले अन्य चाहिँ फन्डामेन्टल जो छन् डेमोक्रेसीका त्यसलाई निषेध गर्दैन, तर संसदीय व्यवस्थामा जस्तो तथाकथित शक्ति पृथकीकरणको सिद्धान्त भएर जसरी गरिएको छ त्यसलाई यसले मान्दैन, त्यसको ठाउँमा जनताको सर्वोच्चता स्थापित गर्न चाहन्छ।
तपाईँले यति व्याख्या गरिरहँदा पनि खास गरी तपाईँहरूको कार्यशैलीले चाहिँ कम्युनिस्ट एकदलीय शासन प्रणाली ल्याउने तरिका हो भनेर धेरैले शङ्का गर्छन्। अब यो प्रसङ्ग तपाईँको एउटा विवादित शक्तिखोर भिडियो प्रकरणपछि अझ बढी सतहमा आयो र त्यो प्रश्न मैले तपाईँलाई सोधिनँ भने लाखौँ श्रोता र दर्शकले न्याय नगरेको सायद ठान्नेछन् र फेरि तपाईँलाई सोद्धा तपाईँले आफूलाई अप्ठ्यारोमा पार्यो कि भनेर पनि ठान्नु होला, ठान्नुहुन्न।
होइन, मैले ठान्दिनँ, तपाईँले जे सोध्नु मन लाग्छ सोध्नुहोस्। त्यो
म एकैछिन तपाईँलाई त्यो संविधान सभा अगाडिको प्रसङ्ग थियो त्यो, तर त्यतिखेर तपाईँले संविधान सभाको चुनावलाई कुन रणनीतिमा प्रयोग गर्ने भनेर आफ्ना कार्यकर्ताहरूलाई शक्तिखोरमा प्रशिक्षण दिनुभएको थियो, त्यो भिडियोको छोटो अंश यहाँनिर प्रस्तुत गर्छु।
त अब मान्नुहोस् कि हामीले जित्ने जस्तो हुँदाहुँदै अथवा हामीले वाम तालमेल, गणतन्त्रवादी तालमेल, जनतासँग हाम्रो सम्बन्ध, जनता पनि चाहिँ जसरी पनि चुनाव हुनुपर्छ भन्ने भयो भनेर भइहाल्यो चुनाव भने पनि के हुन्छ त भनेर त्यो पनि विद्रोही हुन्छ फेरि। किन भइहाल्यो भने चाहिँ हाम्रो चाहिँ धेरै बहुमत हुन्छ चाहिँ अब सोसियो इकोनोमिक चेन्ज गर्ने संविधानसँग गएर लडाइँ पर्छ फेरि। त्यो टुङ्गियो भन्ने नठान्नु होला। संविधान सभा भएपछि चुनाव भएपछि सबै लडाइँ सिद्धिन्छ भन्ने ठान्ने हो भने गल्ती हुन्छ। त्यहाँ उता गएर संविधानसँग गएर फेरि लडाइँ पर्नेवाला छ कुरा भनौँ, त्यहाँ गएर फेरि चाहिँ अर्को ठाउँमा चाहिँ हामी लैजान्छौँ। हामी माथि परिसकेपछि त, हामी माथि परिसके त माथि परियो नि त, माथि परेपछि त लगिआएको लगै पारिन्छ। त्यहाँ जताबाट हेर्दाखेरि पनि चाहिँ यो कार्यनीति भनेको विद्रोहको कार्यनीति हो।
ल हेर्नुहोस् अध्यक्ष प्रचण्डजी, भिडियो त देखियो भनेपछि संविधान सभाको चुनावको उपयोग पनि एउटा रणनीति मात्र रहेछ विद्रोहको, होइन त?
अब यो कुरा चाहिँ पहिलो कुरा त त्यो भिडियो संविधान सभाको निर्वाचन नहुने भयो भन्ने जस्तो परिस्थिति तयार भएको बेलामा बनाइएको हो। यो कुरा ध्यान दिन जरुरी छ।
तर त्यसमा एउटा कुरा भनिदिनुहोस् न,
संविधान सभा हेर्नुहोस्, एउटा कुरा म एकदम क्लियर, आज तपाईँले भिडियो प्रकरण पनि ल्याइदिनु भयो, धन्यवाद तपाईँलाई। मैले यो बेला क्लियर गर्नै पर्छ नेपाली जनतालाई। विश्वमा कसैले पनि पख्नु, तर मलाई होइन रणनीतिको रूपमा हो त्यति बेला।
संविधान सभालाई तपाईँहरूले रणनीतिकै रूपमा प्रयोग गर्न सफल हुनुभयो त्यसो भए।
त्यसकारण चाहिँ यो सबै जो परिवर्तन भयो, यदि जनयुद्ध नभएको भए, माओवादीले चाहिँ मजदुर किसानदेखि लिएर सबै जात जाति भाषा भाषीको चाहिँ मागलाई सम्बोधन नगरेको भए अहिले गणतन्त्र सम्भव थिएन। र त्यति बेला मैले जति बेला बोलेँ त्यो बेला संविधान सभा नहुने खतरा पैदा भएको थियो। हामी संविधान सभाको लागि लडेका थियौँ धेरै वर्षदेखि। कारण संविधान सभा नहुने हो भने हामी चाहिँ माथि जान तयार हुनुपर्छ भनेर मैले जनयुद्धका योद्धाहरूलाई सम्बोधन गर्दा उनीहरूको मनोबल उच्च पार्नको निम्ति मैले भन्नै पर्थ्यो। मलाई त्यो भनेकोमा
तर आम जनताले कसरी विश्वास गर्ने अध्यक्ष प्रचण्डज्यू? तपाईँ कार्यकर्तालाई एउटा कुरा भन्ने, जनतालाई अर्को कुरा भन्ने र प्रेसमा अर्को कुरा भन्ने, कसरी पत्याउने?
जनतालाई पनि हामीले त्यही कुरा, जनतालाई हामीले अर्को कुरा भनेकै छैनौँ।
तपाईँहरू यत्रो ठुलो दलको नेता, एउटा देशलाई शासन गर्ने र नीति बनाउने नेता, संविधान सभाको चुनाव हुन्छ या हुन्न वा एक वर्षभित्र अब के हुन्छ भन्ने पनि अनुमान गर्न नसक्ने कस्तो त? हेर्नुहोस् त।
अब यो हेर्नुहोस्, यो अनुमान गर्ने कुरा के हुन्छ भने एउटा कथा जस्तै हुन्छ क्या। एउटा निकै जान्ने ज्योतिषी रहेछ अरे, अहिले पछि के हुन्छ, एकछिन पछि के हुन्छ पनि थाहा पाउने, भविष्यसम्म पनि थाहा पाउने, हिजोको पनि थाहा पाउने। अनि एकजना मूर्ख आएछ र चाहिँ त्यो ज्योतिषीले जान्दैन त्यसले भनेछ। अनि ल ल ल ल भनेपछि अनि उसले लाठो लिएछ र म तँलाई टाउका हान्छु कि खुट्टा हान्छु एकछिन पछि ल भन् त भनेर ज्योतिषीलाई भनेपछि टाउका भन्यो भने खुट्टा बजाइदिन्छ, खुट्टा भन्यो भने टाउका, के गरी भन्ने। त्यसपछि चाहिँ ल देख्नुभयो त यो केही काम लागेन भने जस्तै एक हातले ताली बज्दैन। मैले त अनुमान गर्थेँ संविधान सभा हुनुपर्छ भनेर हाम्रो पार्टी लड्यो, तर यहाँ त त्यस्ता मूर्खहरूको फेला परियो नि त। अब उनीहरूले कता हान्छन् कता हान्छन्।
भनेपछि तपाईँले त्यस्तै ज्योतिषसँग आफूलाई तुलना गर्नुभयो त्यसो भए।
ज्योतिषको मात्र कुरा होइन, त्यसको विज्ञानको पनि कुरा हो, किन ज्योतिष शास्त्र पनि विज्ञानभित्र पनि छ।
तर प्रचण्डज्यू, यो भिडियोले त नि उत्तर कोरिया वा बर्मा जस्तो माओवादीले चाहिँ कम्युनिस्ट सत्ता लाद्न खोजेको छ भन्ने प्रतिपक्षीहरूको आरोप जुन तपाईँमाथि लाग्छ त्यसलाई त अझ बल त दियो नि, होइन?
अब त्यसलाई हेर्ने कुरा हुँदैन। हाम्रा समग्र दस्तावेजहरू छन्। हामी जनयुद्धकै बेलामा बहुदलीय प्रतिस्पर्धाप्रति जाने हाम्रो प्रतिबद्धताको दस्तावेज छ।
हेर्न चाहनेहरूलाई चाहिँ यो देश तपाईँ कस्तो बनाउन चाहनुहुन्छ?
हेर्नुहोस्,
चीन जस्तो, भियतनाम जस्तो वा तपाईँले भन्ने स्विजरल्यान्ड जस्तो?
मैले भन्नुपर्दा म कसैको जस्तो नि बनाउन चाहन्न, नेपालै जस्तो र नेपाली जनताको हित गर्ने नयाँ व्यवस्था जस्तो। मैले शान्ति प्रक्रियामा आउने बेला स्विजरल्यान्ड जस्तो भनेको थिएँ। मैले स्विजरल्यान्ड गएर हेरेपछि नेपालै राम्रो लागेर मैले अब चाहिँ स्विजरल्यान्ड पनि भन्दिनँ, नेपालै जस्तो बनाउने हो, नेपाली जस्तै बन्ने हो हामी चाहिँ। त्यही नै सबभन्दा संसारको राम्रो देश हुन्छ।
त्यसो भए नि तपाईँको यो देश बनाउने सपना त छँदैछ। अघि तपाईँले जुन लोकतन्त्र अथवा प्रजातन्त्रप्रति प्रतिबद्ध छौँ भन्ने तपाईँले आफ्नो जुन धारणा राख्नु भएको थियो, म सहभागी तपाईँहरूको विचार लिन यहाँनिर चाहन्छु कि माओवादीले भन्ने, व्याख्या गर्ने अथवा गतिविधिबाट देखिएको जुन परिस्थिति छ, माओवादीले साँच्चै प्रजातान्त्रिक प्रक्रिया, संसदीय प्रक्रिया वा उसले भनेको प्रक्रियाको विश्वासप्रति तपाईँहरू कतिको आश्वस्त हुनुहुन्छ? तपाईँहरूको आफ्नो प्रतिक्रिया चाहिँ के छ?
मेरो नाम देवी घिमिरे, म नवलपरासीबाट आएको र नेकपा माओवादीले संविधान सभाको चुनावमा बहुमत ल्याएर संविधान निर्माण गर्नलाई आएको छ। जनताको अगाडि संविधान बनाएर ल्याउँछौँ भनेर कसम खाएर आएको छ। अहिले त्यो काम पुरा नगरिकन फेरि आन्दोलनमा जाँदैछ र एकदम बहुसङ्ख्यक जनताको सहभागिता छ। फेरि हामी आन्दोलनमा सफल हुन्छौँ भनेर कामरेड प्रचण्डले भनिराख्नु भएको छ। तर हामीलाई त्यो विश्वास लाग्दैन, किनभने जनताले दिएको जिम्मेवारी पुरा नगरी जाँदै हुनुहुन्छ।
माओवादीले विश्वास गर्ने अथवा व्याख्या गर्ने जुन खालको लोकतान्त्रिक वा प्रजातान्त्रिक परिपाटीमा पनि तपाईँलाई विश्वास लाग्छ कि लाग्दैन?
किन लाग्दैन भने जनताले जुन काम गर्न पठाउनु भएको थियो त्यो काम नगरेर फेरि बिचैमा आफ्नो आन्तरिक झगडा कलहले फेरि जनताको बिचमा जाँदै हुनुहुन्छ। उहाँहरू अब त्यो पहिलाको जस्तो समर्थन पाउनुहुन्न।
हस्, धन्यवाद तपाईँको प्रतिक्रियाको लागि। अर्का सहभागी,
मेरो नाम सुजन भट्टराई, म एउटा स्टुडेन्ट। जुन माओवादीले व्याख्या गर्ने प्रजातन्त्रमा मलाई 1% पनि विश्वास लाग्दैन, किनकि जुन संविधान सभाबाट नेकपा माओवादीलाई नेपाली जनताले संविधान निर्माण गर्नको लागि अगुवाई गर्नको लागि पहिलो दल बनाएर पठाए, तर जब संविधान सभाको हलभित्र माओवादी प्रवेश गर्यो त्यस पछाडि उसले संविधान निर्माण गर्ने कामतिर जानुभन्दा पनि त्यो संविधान सभाबाट एउटा सबैलाई कब्जा गर्ने रणनीतिको रूपमा लियो।
किन
त्यो टेप प्रकरणमा पनि स्पष्ट रूपमा सबैले सुनियो।
तपाईँलाई चाहिँ माओवादीले भन्ने गरेको, व्याख्या गर्ने गरेको प्रजातान्त्रिक अथवा संसदीय लोकतान्त्रिक जे भने पनि त्यो प्रणालीमा तपाईँलाई चाहिँ विश्वास लागेन?
मलाई विश्वास लागेन।
हस्, धन्यवाद तपाईँको विचारका लागि। म अर्को सहभागीको लिन्छु।
मेरो नाम तिलक केसी हो, घर झापा हो। कमरेड प्रचण्डले जुन भन्नुभएको छ बहुसङ्ख्यक जनताको पक्षमा प्रजातन्त्र हुने अवस्था आएन भने शक्ति पृथकीकरणको जुन सिद्धान्त जुन छ त्यसमा चाहिँ त्यो नाममा चाहिँ उही सामन्तहरूले चाहिँ रजाइ गर्ने जुन परिपाटी छ त्यसलाई अन्त गरेर कुनै नयाँ फर्मको प्रजातन्त्रको बारेमा हाम्रो डिबेट चल्दैछ र त्यस्तो खालको प्रजातन्त्र हामी ल्याउन चाहन्छौँ भन्ने जुन उहाँको कुरा छ र त्यो प्रजातन्त्रप्रति मलाई विश्वास छ। र यो पुरानो प्रजातन्त्र जुन भनिएको छ यो प्रजातन्त्रको नाममा पुँजीपति सामन्तहरूको मात्रै हित गर्ने खालको प्रजातन्त्र हो।
हस्, धन्यवाद तपाईँको विचारका लागि। म कालो टोपीलाई तपाईँको छोटो विचार लिन्छु।
मेरो अजित तामाङ हो, म नुवाकोट बुङताङबाट आएको।
तपाईँलाई चाहिँ माओवादीले भन्ने गरेको नयाँ खालको प्रजातान्त्रिक परिभाषाप्रति चाहिँ विश्वास छ?
हामीलाई विश्वास छ यो अर्थमा, जस्तो अहिले पनि अहिलेको संविधान सभामा पनि हाम्रो 238 जना सभासदहरू हाम्रो पक्षमा पुग्नु भएको छ। यदि त्यो कुरो माओवादीले नउठाएको भए हामी त्यहाँ पुग्ने थिएन। अबको भविष्यमा पनि माओवादीले नै हामी जस्ता उपेक्षित र साँच्चै नै नेपाली राष्ट्रभक्तहरूलाई त्यहाँ पुर्याउँछ भन्ने कुरामा हामीलाई विश्वास छ। यो कुरा मैले गरेको छु।
हस् अजितजी, धन्यवाद अजितजी तपाईँको प्रतिक्रियाको लागि। प्रचण्डज्यू, तपाईँको समर्थनमा आएको विचारको लागि त खास जवाफ दिनु परेन, तर तपाईँहरूलाई विश्वास नगर्नेहरूलाई कसरी आश्वस्त गर्नुहुन्छ?
अहिले यहाँ भएको नि मित्रहरूलाई मेरो भनाइ के छ भने बहुमत र अल्पमत गराएर जाँदा बढी ठिक हुने हो कि सबै सहमतिबाट मात्रै गर्ने भन्दाखेरि अप्ठ्यारो पर्ने हो कि भन्दा चाहिँ नेपाली कङ्ग्रेसको एमालेको साथीहरूले त्यति बेला के भन्थे भने हामी सङ्क्रमण कालमा छौँ, सहमतिबाटै जानुपर्छ। निकै समयसम्म महिनौ छलफल भएर अहिलेलाई संविधान नयाँ संविधान नबन्दासम्म सहमतिबाट जानुपर्छ भन्ने भयो। अहिले के बुझियो, तपाईँहरू प्रजातन्त्रको कुरा गर्नुहुन्छ, जब संविधान सभामा माओवादीले धेरै जित्यो त्यति बेला लाग्दैन थियो। तपाईँ अहिले प्रश्न यहाँ गर्ने साथीहरूलाई जस्तै माओवादीको प्रजातन्त्र प्रजातन्त्र पनि होइन, माओवादीलाई जनताले पनि साथ दिँदैनन् भन्ने लाग्थ्यो। उनीहरूलाई त्यस्तो लाग्या रहेछ र चाहिँ सहमतिबाट जाने भन्दाखेरि त माओवादीलाई जसरी पनि घुमाइ फिराइ हाम्रै उसमा चाहिँ खैँचेर राख्न पाइन्छ भन्ने रहेछ। तर चुनावमा जनताले अर्कै चिज देखायो। के प्रजातन्त्रको परिभाषा जनताद्वारा जनताको निम्ति भन्ने होइन? जनताले त माओवादीलाई सबभन्दा ठुलो पार्टी बनायो। बनाएको भोलिपल्टदेखि के भयो? नेपाली कङ्ग्रेसले चाहिँ बहुमतीमा जानुपर्छ, सहमति गर्न हुँदैन भनेर चाहिँ महिनौ दिनसम्म फेरि बहुमतको निम्ति लड्यो। यही हो प्रजातन्त्र।
हामी साझा सवालमा आज एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डसँग छलफल गरिराखेका छौँ। अहिलेसम्म हामीले छलफल गऱ्यौँ माओवादीले परिभाषा गर्ने गरेको नयाँ प्रजातन्त्र। एकैछिन अलिकति फरक प्रसङ्गमा कुराकानी गरौँ अध्यक्ष प्रचण्डज्यू। हामीले साझा सवालमा देशभरि विभिन्न ठाउँमा जाँदा र विभिन्न कार्यक्रममा थुप्रै सभासदहरू र थुप्रै दलका नेताहरूसँग छलफल गऱ्यौँ। त्यसपछि धेरै जनाको विचार चाहिँ के थियो त्यो कार्यक्रममा अथवा उहाँहरूसँगको छलफलमा भने समयमा तोकिएको समयमा संविधान लेख्न गाह्रो हुनेछ, त्यसैले अब संविधान चाहिँ समय थपेर बरु टिकाउ हुने खालको संविधान लेख्नुपर्छ भन्ने उहाँहरूको तर्क थियो। तपाईँ चाहिँ के भन्नुहुन्छ?
मेरो विचारमा समय थप्न हुँदैन। संविधान अब 7-8 महिना हामीसँग समय बाँकी छ। संविधान निर्माणको प्रक्रिया अगाडि बढी पनि राखेको छ, त्यस कारण समय थप्नेतिर सोच्न हुँदैन। यही
कहिले पाउँछन् होला नेपाली जनताले नयाँ संविधान?
समयभित्रै संविधान बनाउनको निम्ति पुरै शक्ति ध्यान केन्द्रित गर्नुपर्छ भन्ने नै हाम्रो छ।
तर तपाईँहरूको ध्यान त यतिखेर त संविधान सभा भन्दा नि सडकतिर र आन्दोलनमा छ।
हाम्रो डर के हो भने होइन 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 चाहिँ राष्ट्रपतिको असंवैधानिक कदमको कारणले संविधान नबन्ने वातावरण बन्न लाग्यो भन्ने हाम्रो चिन्ता हो। संसदमा बहस गर्न दियोस् भनेका छौँ हामीले। अहिले बहस गऱ्यो भने त्यसको निकास त्यही भयो, त्यहाँ अल्पमत परोस् बहुमत परोस् हामीलाई त्यो सरोकार छैन। हामी हाम्रो कुरा औपचारिक ढङ्गले चाहिँ पार्लियामेन्टमा राख्न चाहन्छौँ, त्यो पनि साथीहरू तयार भइराखेका छैनन्। कारण हाम्रो चिन्ता के हो भने संविधान नबन्ने भयो भन्ने चिन्ताको कारण हामी आन्दोलनको कुरा गरेका छौँ। यही बुझाइमा फरक छ।
तर त्यही तपाईँहरूले गरेको आन्दोलनको कारण बाँकी जनतालाई चाहिँ चिन्ता छ कि समयमा संविधान बन्दैन भन्ने।
होइन, आन्दोलनको त्यसो होइन नि, जब चाहिँ तपाईँ संविधान मिचिसक्यो, अन्तरिम संविधान नै मिचिएको स्थितिमा नयाँ संविधान बन्छ भनेर सोच्ने नै गलत हुन्छ। त्यो करेक्सन भयो भने अनि संविधान बन्ने वातावरण हुन्छ।
तर प्रचण्डज्यू हेर्नुहोस्, तपाईँसँग कुरा गर्दा निकै मिठो हुन्छ, कतिपय दार्शनिक र सैद्धान्तिक कुरा पनि, तर तपाईँ हुनुभएको संसदको संवैधानिक समितिमा तपाईँ आफै मिटिङमा उपस्थित हुनुहुन्न, कसरी पत्याउने समयमा संविधान बन्छ भनेर?
समितिमा त समितिको मिटिङमा हुने कुरा भन्दा पनि महत्त्वपूर्णता संविधान बनाउने वातावरण तयार गर्नु छ। देशको समग्र राष्ट्रिय राजनीतिक वातावरण भएन भने संविधान सभाको मिटिङ गिरिजाप्रसाद कोइरालाको कुरा होइन, यो दुईजना तिनवटा नेताको कुरा पनि होइन।
भनेपछि संविधान चाहिँ तपाईँ र गिरिजाप्रसाद कोइराला छलफल गरेर बनाउनुहुन्छ त्यसो भए? त्यही त वातावरण बनाउने भनेको कुरा त्यही त हो नि।
मेरो होइन मेरो भनाइ फेरि पनि के हो भने जहाँनिर त्रुटि भएको छ, जहाँ गल्ती भएको छ त्यहाँ सच्याउनु पर्यो। शान्ति सम्झौता बदल्नुपर्छ भनेर खुलेआम बोलेका छन्। यो के संविधान बनाउने उद्देश्यद्वारा प्रेरित छ?
तपाईँले अन्तिममा भन्नुभएको यो प्रसङ्ग जुन शान्ति सम्झौता के पुनर्परिमार्जित गर्नुपर्ने हो त वा सेना समायोजनको मुद्दा, कार्यक्रमको बाँकी खण्डमा चाहिँ हामी त्यो विषयमा छलफल गर्नेछौँ, तर साझा सवालमा सँगै रहनुहोला।
साझा सवाल।
धन्यवाद तालीका लागि। स्वागत छ साझा सवालको यो खण्डमा। आज हामी एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डसँग छलफल गरिराखेका छौँ। कार्यक्रमको यो खण्डमा हामी छलफल गर्नेछौँ शान्ति प्रक्रिया र संविधान लेखनको सबैभन्दा महत्त्वपूर्ण पक्ष मानिएको सेना समायोजनको विषयमा। तपाईँहरू सेना समायोजनको मुद्दामा पटक पटक फरक फरक वा नयाँ नयाँ माग राख्दै आउनुहुन्छ भन्ने कुरा धेरैले त्यसरी तपाईँहरूलाई आरोप लाउँछन्। खबरहरूमा आएको चिजलाई हेर्ने हो भने पनि पहिला अर्कै कुरा थियो, पछिल्लो पटक चाहिँ अनमिनले प्रमाणीकरण नगरेका लडाकाहरूलाई जो तपाईँहरूको क्यान्टोनमेन्टमा छन् उनीहरूलाई 10 लाख रुपियाँ दिनुपर्छ भन्ने नयाँ माग आएको छ। यस्तो नयाँ नयाँ मागले त झन् समायोजन गर्ने काम र सिङ्गो शान्ति प्रक्रियालाई भाँड्दैन भने
अब तपाईँले जसरी राख्नुभयो मेरो विचारमा बिल्कुल झुटो कुरा हो। सेना समायोजन र पुनर्स्थापनाको बारेमा माओवादी जति कन्सिस्टेन्ट छ, लगातार एउटै कुरा भनेको छ, अरू कुनै पार्टीको त्यस्तो देखिया छैन।
सत्य के हो त?
अरू मेजर पार्टीको भन्नुभयो भने सेना समायोजनको बारेमा कोही सेना समायोजन हुनु हुँदैन भनेको छ। अन्तरिम चाहिँ संविधानमा पनि शान्ति सम्झौतामा पनि सेना समायोजन र पुनर्स्थापनाको कुरा गरिएको छ। तर त्यसको भावना र मर्म विपरीत पटक पटक तपाईँ अहिले सरकारमा भएका पार्टीका नेताका कुरा हेर्नुभयो भने त्यसको विरुद्ध बोल्छन्। माओवादी कहिले बोलेको छैन। विस्तृत शान्ति सम्झौतामा जे छ त्यही अनुसार अन्तरिम संविधानमा जसरी भनेको छ त्यसै अनुसार सेना समायोजन र पुनर्स्थापना हुनुपर्छ।
त्यसै
जहाँसम्म तपाईँले भन्नुभयो डिस्चार्जको बारेमा, हामीले अहिले अनमिनसँग पनि विशेष समितिमा पनि प्रष्टै भनेका छौँ कि तुरुन्तै तालिका बनोस् र चाहिँ त्यो डिस्चार्ज गर्नेलाई हामी क्यान्टोनमेन्टबाट निकाल्छौँ, त्यहाँ हामीलाई अब समस्या छैन।
त्यस्तो प्रमाणीकरणहरूलाई प्रति व्यक्ति 10 लाख चाहिन्छ। त्यो
त्यो पनि हामीले चाहिँ केन्द्रीय रूपमा हामीले त्यस्तो कहीँ भनेको छैन। मैले त तपाईँकै मुखबाट पहिलोचोटि सुने 10 लाख रुपियाँ मागेर छ भन्ने कुरा चाहिँ
ल, तपाईँको पोलिट ब्युरो सदस्य, तपाईँले बनाउनु भएको समितिका सदस्यले राख्नु भएको माग हो।
होइन, त्यो हाम्रो चाहिँ छलफल भएर मैले अब आधिकारिक रूपमा भन्छु, त्यो छलफल भएर कहीँ हामी 10 लाख चाहिन्छ भन्ने निर्णय भएको छैन। कोही साथीहरूलाई 10 लाख होइन, झुटो पनि कुरा होइन, कोही साथीहरूलाई लाग्यो होला अलिकति पैसा भयो भने चाहिँ गर्न सकिन्छ भनेर, तर हामीले अहिले औपचारिक रूपमा 10 लाखको माग गरेका छैन।
त्यसो उहाँले के झुटो राख्नुभयो त? तपाईँलाई लाग्छ कि लाग्दैन त 10 लाख चाहिन्छ कि चाहिँदैन?
हामीले के भन्यो होइन, त्यो 10 लाख चाहिने कुरा होइन, डिस्चार्जहरूलाई कुनै न कुनै रूपको चाहिँ व्यवस्थापन चाहिन्छ।
भनेपछि प्रमाणीकरण हुन नसकेकाले त्यसो भए क्यान्टोनमेन्ट छिटै छोड्नेछन्?
छिटै छोड्ने स्थिति छ। हामीले अहिले केन्द्रीय समितिमा एक मतले हामीले निर्णय गरिसकेका छौँ।
कहिलेसम्म छोड्लान्?
अहिले चाहिँ जुन युएनडिपीसँग, युनाइटेड नेसनसँग नि कुरा चलिराखेको छ, अनि टेक्निकल कमिटीले पनि त्यो चाहिँ प्रक्रियाको बारेमा चाहिँ छलफल गरिराखेको छ।
कहिलेसम्म छोड्लान्?
मलाई लाग्छ केही दिनभित्रमा नै, केही हप्ताभित्रमा, मलाई लाग्छ एक महिनाभित्रमा चाहिँ यो कुरा टुङ्गिन्छ। अहिले राष्ट्रसङ्घको चाहिँ यो सुरक्षा परिषदको बैठक पनि अहिले चल्दैछ। सुरक्षा परिषद बैठकभन्दा अगाडि मसँग जति कुराकानी भएको थियो मैले भनेको थिएँ हामी चाहिँ क्लियर छौँ त्यसमा, अब त्यहीँ राख्ने भन्ने हाम्रो छैन। जसलाई डिस्चार्ज गर्ने भनेको डिस्चार्ज गरिन्छ। यो कुरा आधिकारिक ढङ्गले सेक्युरिटी काउन्सिलमा तपाईँले रिपोर्ट गर्नुहोस् भनेर मैले भनेको छु। त्यसकारण त्यसमा समस्या छैन। समस्या कहाँनिर परेको छ भने अब सेना समायोजन गर्न हुँदैन भनेर सरकारमा बसेका मन्त्रीहरू, त्यसमा पनि रक्षा मन्त्री जस्ताले बोल्न थालेपछि अब जनतामा चाहिँ एउटा ठुलो चाहिँ जिज्ञासा भएको छ।
रक्षा मन्त्रीले बारम्बार भन्दै आउनु भएको छ यो त 6 महिनाको लागि गरिएको विस्तृत शान्ति सम्झौता 3 वर्ष भइसक्यो, त्यसैले यो चाहिँ समय सापेक्ष छैन, पुनरावलोकन गर्नुपर्छ भनेर।
अहिले त्यसको पुनरावलोकन होइन, छिटोभन्दा छिटो त्यसको स्पिरिट अनुसार, त्यसको भावना अनुसार सेना समायोजन हुनु पर्यो, पुनर्स्थापना हुनु पर्यो।
त्यसपछि सेना समायोजन र पुनर्स्थापना चाहिँ नयाँ संविधान लेख्नुभन्दा अगाडि हुन्छ कि पछाडि हुन्छ?
यो विषयमा पनि अगाडि र पछाडि भएर बहस गराउन खोजिएको छ, मेरो विचारमा गलत छ। सेना समायोजनको प्रक्रिया निश्चित गरिएको छ, सेना समायोजनको प्रक्रिया निश्चित गरिएको छ, त्यो अनुसार छिटोभन्दा छिटो सेना समायोजन र पुनर्स्थापना हुनुपर्छ।
सही चाहिँ के हुनुपर्छ? त्यो भनेको संविधानभन्दा अगाडि नै हुनुपर्छ।
अगाडि हुन सक्छ,
त्यसो भए संविधान पछि पनि सेना समायोजन हुन सक्छ,
अघि पनि हुन सक्छ। तपाईँ किन पछि भन्नुहुन्छ?
पछि पनि हुन सक्छ नि त,
अघि पनि हुन सक्छ,
दुईटै सम्भावना रह्यो।
दुईटै सम्भावना रहन्छ। तर हाम्रो कोसिस चाहिँ अघि गर्ने हुनुपर्छ।
तपाईँहरू त्यसलाई किन प्याकेजमा भन्नुभएको चाहिँ?
मेरो भनाइको चाहिँ तपाईँले गहिरो गरी विचार गर्नुभयो भने मेरो भनाइको स्पिरिट चाहिँ अघि भए अझ राम्रो भन्ने हो।
भनेपछि तपाईँहरू दृढ हुनुहुन्छ संविधान लेख्नुभन्दा, घोषणा हुनुभन्दा अगाडि माओवादी सेना समायोजन पुनर्स्थापन हुनेछ।
हुनुपर्छ, त्यसो हुँदा धेरै राम्रो हुन्छ। तर फेरि अगाडि हुनैपर्छ, भएन भने संविधान बन्दैन भन्ने पनि होइन।
यो विस्तृत शान्ति सम्झौता गर्नुभएको 3 वर्ष भइसक्यो, यो बिचमा त सेना समायोजन हुन सकेको छैन भने नयाँ संविधान बन्ने काम त अब 6-7 महिना बाँकी छ, यो बिचमा तपाईँहरू त्यो समायोजन र पुनर्स्थापना काम सक्नुहुन्छ भनेर।
भने समायोजनको कुरा चाहिँ फेरि राजनीतिक दलहरूको बिचमा स्पिरिटमा समानता भयो र एउटा दृढ प्रतिबद्धता आयो भने केही महिनाभित्र, 2-4 महिनाभित्रै त्यो टुङ्गिन सक्छ।
त्यही समानताको अभाव त हो नि। हेर्नुहोस्, बाँकी दलहरूले तपाईँहरूलाई शङ्का गर्ने चाहिँ संविधान लेख्नुभन्दा अगाडि सेना समायोजन गर्न माओवादी चाहँदैन, किनभने त्यो पछाडि परिस्थिति आयो भने माओवादी कमजोर हुनेछ, त्यसैले आफूलाई दरिलो र मजबुत बनाउन ऊ सेना राखिरहन चाहन्छ भन्ने त फेरि बाँकीको आरोप छ त।
अब यो कुरा त्यो चाहिँ एकदम गलत आरोप हो नि। सेना समायोजन पनि भयो, संविधान पनि भयो भने त माओवादी त झन् बलियो हुने भयो भनेर पो डराएका हुन्। मैले अघि पनि धेरै चाहिँ जोड गरेर भन्न खोजेँ कि यो सेना समायोजन पनि भयो भने अझ बढी चाहिँ यो बलियो हुन्छ, यो ठुलो समस्या हल गर्यो नि माओवादीले भन्ने जनताले बुझ्छ। संविधान पनि बन्यो भने त माओवादीले गर्दा बन्छ संविधान, त सङ्घीय संविधान बन्छ, माओवादीको कारणले बन्छ मुख्य रूपमा। मैले सबैलाई चाहिँ माइनस गर्न पनि चाहन्न, तर प्रमुख भूमिका माओवादीको। त्यसो भयो भने त चुनाव पनि माओवादीले 2/3 बहुमत ल्याउँछ अर्को चुनाव। त्यसकारण के गरी भान्ने भन्ने पो अर्को चिन्ता हो। दशकौँदेखि 60 वर्षदेखि नेपालको चाहिँ जनताको चाहिँ खुन पसिना चुसेको वर्ग छ, त्यो वर्ग हामीलाई लखेट्न चाहन्छ, हामी लखेटिन चाहँदैनौँ।
एकैछिन प्रचण्डज्यू, तपाईँहरूको दल सरकारमा पनि थियो, परिआयो फेरि सरकारमा पनि जाने मनस्थिति होला, राजनैतिक दलको त्यो हुन्छ। तपाईँहरूले त्यतिखेरको सरकार र अहिले पनि कुरा गर्दाखेरि गरिबहरूको, निमुखाहरूको पक्षमा धेरै कुरा गर्नुभयो। यो कार्यक्रममा साँच्चै नै राजधानीको सडकमा भारी नै बोकेर गुजारा चलाइरहेका केही सहभागीहरू पनि हुनुहुन्छ, यहाँ अगाडि नै हुनुहुन्छ। तपाईँहरूले केही फरक महसुस गर्नुभयो त्यतिखेर अथवा केही फरक महसुस गर्दै हुनुहुन्छ त माओवादीको नीति सरकारका कारण, वा माओवादीबाट केही आशा छ तपाईँहरूलाई?
दोलखा जिल्ला, मेरो नाउँ भीमबहादुर बस्नेत। हामीले आशा गरेका थियौँ, आशा गरेरै उहाँहरूलाई हामीले जिताएर पठाएका हौँ। तर नयाँ नेपाल भन्दा भन्दै पुरानो नेपालतिर फर्किसक्यो अब। अनि गर्ने के? हाम्रो कुरो यही हो। अब उहाँहरूले बुझेको छ हाम्रो कुरो, उहाँहरूले बुझ्नुहुन्छ सबैभन्दा।
कसरी पुरानो नेपालतिर फर्कियो र?
खै त फर्किराखेको छ त, अब पुरानै मान्छे छन् त्यो ठाउँमा। अनि अब संविधान अब 18 दलले संविधान किल्चेर राखेको छ, 18 दलले ती संविधान आफै बनाउँछन्, आफै किल्चिन्छन्। अनि त्यसपछि लौ शान्ति सम्झौता, शान्ति सम्झौता कहिले हुन्छ? शान्ति सम्झौता त्यो शान्ति सम्झौता हुनुपर्ने। 18 दल किचेर बसेछ, एकजना तान्छ, सकेको छैन अहिलेसम्म।
भनेपछि तपाईँलाई माओवादीबाट केही होला भन्ने आशा छ?
जनता लाउनु पर्यो, केही होला भन्ने आशै भएर हामीले देखाउँ र हुन्छ पनि, जनताले साथ दिनु पर्यो।
तपाईँको दैनिक जीवनमा नि माओवादी सरकारमा आएपछि तपाईँको दैनिक जीवनमा केही परिवर्तन भयो?
हो हामीले आशा गरेको केही फरक त केही परेको छैन, तर पर्थ्यो होला। अब त्यहाँ त्यो ठाउँमा बस्न दिनु पर्यो नि त, गर्ने मान्छेलाई भन्न नदिने। अनि चारैतिरबाट केही अब ल्यायो भने चारैतिरबाट छेक्ने, चारैतिरबाट बन्द बनाउने माओवादीलाई। अनि यसले गरेन, गरेर नगरे हामीलाई थाहा छ, दुईवटा आँखाले हेर्नु पऱ्यो नि त, गरेर नगरे हामीले देखाएको छौँ। माओवादीको सरकार हुँदाखेरि गरेर नगरे हामीले जिल्ला जिल्लामा हामीले देखाएको छौँ। तर अनि त्यो दुईवटा चस्मा लाएर अब आँखाले देखिँदैन भने चस्मा लाएर हेर्नुपर्छ, तर अनि देखिन्छ। माओवादीले प्रशस्त गरेको थियो त्यति बेला।
धन्यवाद।
जनताको आवाज भनेको ठिक उहाँले भन्नुभयो, यो जनताको आवाज, नेपाली जनताको आवाज हो।
तपाईँलाई खुसी लाग्यो उहाँको आवाज सुन्दा।
एकदम होइन, यो जनताकै आवाज हो, त्यो रियल जनताको आवाज हो। यहाँका चाहिँ पार्टी, पुराना पार्टी र नेताहरूले सुन्दै हुन्छ यो आवाजलाई।
तर
यही आवाज पुरै देशभरिको छ। भोलि सागर उत्रिनेवाला छ। यो जनताको आवाजलाई व्यवस्था नगरून् नेताहरूले भन्ने मेरो चाहिँ हार्दिक अनुरोध पुरानो पार्टीका पुराना नेताहरूलाई।
तपाईँको विपक्षमा बोल्नेहरू पनि त जनता होइनन् र तिनको आवाजलाई सुन्नु पर्दैन?
ती पनि जनता हुन्, मैले अघि नै भने, त्यसलाई पनि म सम्मान गर्छु, मैले धन्यवाद दिइसकेँ। मेरो विरोध गर्नेहरूलाई पनि मैले धन्यवादै दिएको छु। बहस हुन्छ, प्रतिस्पर्धा हुन्छ, हुनुपर्छ भनेर, तर जनताको वास्तविक स्थिति के हो भन्ने कुरा उहाँले जसरी राख्नुभयो, मलाई लाग्छ त्यही नै जनताको हृदयको आवाज हो।
अरू पक्षको जनता पनि पक्कै हुनुहुन्छ होला। म लगभग अन्तिममा आइसकेका छु, केही प्रश्न मात्र लिन्छु। पछाडि कसैले हात उठाउनु भएको छ? तपाईँ उठ्नुभयो, तपाईँ पछाडि हुनुहुन्छ, म तपाईँको आवाज लिन्छु।
म कमरेड प्रचण्डलाई भन्न चाहन्छु, सत्ताको भत्ता खाएर कति दिनसम्म मैभत्ता हुनुहुन्छ? तपाईँले सदन अवरुद्ध गर्नुहुन्छ, संसद चल्न दिनुभएको छैन, संविधान सभामा विस्तृत रूपमा त्यो पेश हुन दिनुभएको छैन, अनि तपाईँ बेलैमा जेठ 14 गते संविधान जारी गर्छु भन्नुहुन्छ। के जनतालाई फेरि आँखामा छारो हाल्न खोज्दै हुनुहुन्छ? के गर्न खोज्दै हुनुहुन्छ तपाईँले? सदन कति दिनसम्म अवरोध गर्नुहुन्छ? अब अरू कति दिनसम्म जनतालाई बन्धक बनाउन चाहनुहुन्छ? अरूले हालेको भोट चाहिँ के हो? कमरेड माधव नेपाल पनि तपाईँ जस्तै निर्वाचित हो होला, संविधान सभाको निर्वाचनमा उहाँ पराजय हुनुभयो, तर तपाईँकै सिफारिसमा उहाँ माधव नेपाल सभासद बन्नुभएको हो। तपाईँले के गल्ती गरे भनेर मात्रै पुग्नेवाला छ? तपाईँ सरकारमा भएको बेला तपाईँका पार्टीका नेताहरू सरकार छोडेर सडकमा आउनुपर्दछ भन्दैछन्। तपाईँ आज सरकार बाहिर हुँदाखेरि तपाईँको पार्टी सरकारको नेतृत्व गर्नुपर्छ भन्ने कमरेड किरणहरू तपाईँकै पार्टीका मान्छेहरू हो कि होइन? तपाईँहरू के भन्न खोज्दै हुनुहुन्छ? आज सरकारको नेतृत्व गरेको बेला सडकमा जाने र सडकमा भएको बेला सरकारको नेतृत्व गर्नुपर्छ भन्ने यो दोधारे नीति कहिलेसम्म पाल्नुहुन्छ कमरेड प्रचण्ड?
तपाईँलाई धन्यवाद। तपाईँको परिचय दिनुहोस् न।
म प्रेम गुरागाई, आरआर क्याम्पसको सोभी सदस्य।
हस्, धन्यवाद। उहाँ चाहिँ जनता हो कि होइन होला अथवा के लाग्छ?
उहाँ जनता हो, नागरिक हो, उहाँले आफ्नो कुरा तिखोसँग राख्नुभयो। म फेरि पनि उहाँलाई धन्यवाद दिन्छु र मलाई उहाँप्रति त्यस्तो गुनासो केही पनि छैन। तर जहाँसम्म उहाँले भन्नुभयो भनेको कुराप्रति फेरि मेरो नितान्त भिन्न मत छ, उहाँको भन्दा उल्टो मत मेरो छ। र उहाँले बडो एउटा नमिठो कुरा र मलाई लाग्छ यो असाध्यै गलत कुरा पनि के भन्नुभयो भने सत्ताको भत्ता खाने भन्नुभयो मलाई, जसले 10 वर्ष युद्धसँग त्यत्रो जीवन र मरणको लडाइँ लडेर अहिलेको चाहिँ गणतन्त्र तपाईँ भन्न सक्नुहुन्छ, गणतन्त्र योभन्दा बाहिरबाट आउँथ्यो। म अहिले जनताको बिचमा आएँ है, मलाई कुर्सीको भन्दा जनताको माया छ भएर म जनताको बिचमा आएँ। तपाईँले चाहिँ सत्ताको भत्ता खाने देख्नुभयो। 50औं वर्षदेखि नेपाली जनताको रगत पसिना चुसेर अरबौं खरबौं कमाउनलाई तपाईँले सत्ताको भत्ता नदेख्ने, तिनलाई लोकतन्त्रवादी देख्ने, जनता बाहेक राष्ट्र बाहेक केही छैन, म राष्ट्रको निम्ति मर्न तयार छु, राष्ट्रिय स्वाधीनताको निम्ति भनेर कुर्सी छोडेर आउनलाई तपाईँ सत्ता र भत्ता देख्ने, यो उल्टो भयो तपाईँको आँखा। जबसम्म यस्तो उल्टो आँखा रहन्छ मलाई नेपालको प्रगति हुँदैन, पुरानै नेपालतिर फर्किन्छ भन्ने चिन्ता लाग्छ। मेरो यो मत हो। तर तपाईँले पनि दृढतापूर्वक आफ्नो मत राखेकोमा फेरि तपाईँलाई म मत राख्ने एउटा चाहिँ नागरिकको रूपमा म सम्मान गर्न चाहन्छु। धन्यवाद।
प्रचण्डज्यू, हामी कार्यक्रमको लगभग अन्तिममा आइपुगेका छौँ। तपाईँ जनताको बीचमा गएँ भनेर घोषणा गर्नुभएको छ, सायद आन्दोलन तपाईँको त्यही होला। सुरुमा सोधेका थिएँ कहिले प्रधानमन्त्री तपाईँलाई देख्न पाउने छन् त नेपाली जनताले? तपाईँको उत्तर अलिक घुमाउरो थियो, घुमघुमाउरो पाराको थियो। उहाँहरू जस्तो एकदम सर्वसाधारण नेपाली जनताको जीवनस्तर उकास्न तपाईँलाई उहाँहरूले अथवा नेपाली जनताले फेरि कहिले प्रधानमन्त्री भएको देख्नेछन् त? त्यही प्रश्न राखेँ मैले त।
तपाईँले यो बडो अप्ठ्यारो प्रश्न, यो सजिलो खालको भएन, किनभने मैले धेरै कुरा त यहाँ भइसक्यो होइन। माओवादीको नेतृत्व भन्दाखेरि म तपाईँलाई यो पनि स्पष्ट गर्न चाहन्छु कि माओवादीको नेतृत्व हुँदाखेरि चाहिँ प्रचण्ड नै प्रधानमन्त्री हुनुपर्छ भन्ने हाम्रो दाबी हुँदैन। हामी पार्टीले फैसला गर्छ, को जाँदा जो पनि हुनसक्छ, जो पनि हुनसक्छ।
त्यसमा अर्को व्यक्ति हुने सम्भावना पनि छ।
त्यस कारण त्यहाँ त्यसमा पनि हाम्रो दाबी छैन। र हामी माओवादीको नेतृत्वको सरकार भनेका छौँ, किनकि जनताले दिएको म्यान्डेट त्यही हो, माओवादीको नेतृत्वमा सरकार हुनु पर्यो। त्यो प्रचण्ड नै हुनसक्छ, अरू क ख ग जो पनि हुनसक्छ, त्यो चाहिँ ठुलो कुरा हो जस्तो मलाई लाग्दैन। तपाईँको प्रश्नको अर्को पाटो छ कि कहिलेसम्म यो होला। मलाई चाहिँ के लाग्छ भने अहिले पनि तीव्र चाहिँ अन्तर संवादहरू चलिराखेको छ पार्टीहरूको बिचमा, बहसहरू चलिराखेको छ, मिटिङहरू भइराखेको छ। हुनसक्छ 15 गतेसम्म हामीले कार्यक्रम भनेका छौँ, 15 गतेसम्म चाहिँ कुनै एउटा सहमति निक्ल्यो भने त्यहाँबाट फेरि चाहिँ समीकरणको बारेमा पनि छलफल हुनसक्छ।
तपाईँले भन्नुभएको नयाँ सहमति वा नयाँ समीकरणको सुरुवात कस्तो हुनेछ त्यो त आगामी दिनमा देखिनेछ। आजको साझा सवाल माओवादीका अध्यक्ष प्रचण्डसँगको छलफल तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसका लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको यो कार्यक्रममा आइदिनु भएकोमा नेकपा माओवादीका अध्यक्ष प्रचण्ड, तपाईँ सहभागी श्रोता र दर्शक सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
धन्यवाद तपाईँलाई।